Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 6 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले हराएको विमान अर्घाखाँचीमा भेटियो, जहाजमा सवार 18 जनाकै मृत्यु, सरकारद्वारा छानबिन समिति गठन, कांग्रेस संसदीय समितिद्वारा गृह र अर्थ आफूले राख्ने निर्णय, संविधान सभाको अध्यक्षमा एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्बाङलाई सहयोग गर्ने निर्णय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बेपत्ता जहाज दुर्घटना शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पोखराबाट जुम्ला जाने क्रममा बेपत्ता भएको नेपाल एयरलाइन्सको जहाज सोमबार बिहान अर्घाखाँचीको खाँचीकोटको मसिना लेकमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। जहाजमा सवार सबै 18 जनाको मृत्यु भएको छ। सदरमुकाम सन्धि खर्कदेखि 20 किलोमिटर दक्षिण स्थित लेकमा 18 घण्टापछि भेटिएको हो। समुद्री सतहदेखि करिब 3000 मिटर अग्लो डाँडामा खोचमा ठोकिएर विमान टुक्रा टुक्रा परेको थियो। चालक दलका 3 सदस्य र यात्रुको शव क्षत विक्षत अवस्थामा यत्रतत्र छरिएका थिए। शनाखत सबै शव सोमबार नै नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। आइतबार रातिदेखि परेको असिना पानीका कारण खोजीमा खटिएका सुरक्षाकर्मी कष्ट झेल्दै सोमबार बिहान 8 बजे घटनास्थल पुगेका थिए। त्यहाँ पुग्न सन्धिखर्क गोरुसिंहे सडक अन्तर्गत खाँची मैदानबाट 3 घण्टा ठाडै उकालो हिँड्नुपर्छ। सुरक्षाकर्मी र स्थानीयवासी घटनास्थल पुग्दा क्षतिग्रस्त जहाज र शवहरू रातिदेखि परेको असिनाले ढाकिसकेका थिए। शव खोज्न 1 घण्टा भन्दा बढी समय लागेको थियो। जहाज र शवहरू 1 किलोमिटर परसम्म छरिएका थिए। चन्दननाथ गढका गणपति रामकाजी राणा मगरले भने सब सेनाको हेलिकप्टरबाट डोरीले तानेर उक्त गणमा ल्याइएपछि अर्को हेलिकप्टरबाट 12:30 बजे काठमाडौँ लगिएको थियो। शव संकलनमा सेना, सशस्त्र प्रहरी र प्रहरीको टोलीलाई स्थानीयवासीले सघाएका थिए। राजधानी पुर्याएपछि सोमबार त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। काठमाडौँमा अन्त्येष्टि गर्न चाहनेलाई त्यहीँ र जुम्ला लैजानु पर्नेलाई जहाजबाट लैजाने व्यवस्था मिलाएको निगमका प्रवक्ताले जनाएका छन्। छानबिन समिति गठन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अर्घाखाँचीको मसिने लेकमा दुर्घटना भएको नेपाल वायुसेवा निगमको ट्विन अटर विमान दुर्घटनाका बारेमा छानबिन गर्न सरकारले नेपाल उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्धरको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। समितिमा क्याप्टेन प्रभाकर घिमिरे, इन्जिनियर मृगेन्द्रलाल कर्ण र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य सचिव रहनु भएको छ। प्रधानमन्त्रीकै दललाई गृह र अर्थ शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्रीय पद्धतिलाई बलियो बनाउन गृह र अर्थ मन्त्रालयको जिम्मेवारी नेतृत्वकर्ता दलले आफै राख्नुपर्ने भन्दै नेपाली कांग्रेसले एमालेलाई गृह मन्त्रालय दिन नसकिने प्रश्न पारेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सोमबार कांग्रेस संसदीय समितिको बैठकले प्रधानमन्त्रीय पद्धति बलियो बनाउन प्रधानमन्त्रीकै दलले गृह र अर्थ मन्त्रालय राख्नुपर्ने निष्कर्ष निकालेको हो। कांग्रेससँग सत्ता साझेदारी गर्ने सहमति गरी प्रधानमन्त्रीमा मतदान गरेको एमाले भने गृह मन्त्रालय आफूले पाउनुपर्ने दावी गर्दै नभए सरकारमा सहभागी नहुने अडान लिँदै आएको छ। प्रधानमन्त्रीय पद्धतिमा गृह मन्त्रालय सरकार नेतृत्वकर्ताकै भागमा रहनुपर्ने पार्टी अडान संसदीय समितिले यथावत राखेको नेता अर्जुन नरसिंह केसीले जानकारी दिए। गृहबारे प्रधानमन्त्रीले सार्वजनिक रूपमै सहमति भएको छैन भनिसक्नु भएको छ। निर्णय सुनाउँदै बैठकपछि केसीले भने प्रधानमन्त्रीय पद्धतिलाई केन्द्र बिन्दुमा राखेर गृह र अर्थ पार्टीले नै राख्नुपर्छ। यी दुई मन्त्रालयमा कुनै खालको सहमति हुन नसक्ने पार्टी दृष्टिकोण रहेको पनि उनले स्पष्ट पारे। नेम्बाङ पक्का पक्की शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सत्तारूढ नेपाली कांग्रेसले औपचारिक रूपमा नेकपा एमालेका उम्मेद्वारलाई संविधान सभा अध्यक्ष सभामुखमा समर्थन जनाउने निर्णय गरेपछि सुभाष चन्द्र नेम्बाङ निर्वाचित हुने निश्चित प्राय भएको छ। प्रधानमन्त्री निर्वाचनमा कांग्रेस उम्मेद्वार सुशील कोइरालालाई समर्थन गर्ने 18 दल र उक्त निर्वाचनमा विपक्षमा मतदान गरेको राप्रपा नेपालले समेत समर्थन जनाएपछि नेम्बाङ निर्वाचित हुने निश्चित जस्तै भएको हो। एमालेका 173 सहित नेम्बाङको पक्षमा कांग्रेसका 194 र राप्रपा नेपालका 24 दुई स्वतन्त्र सहित 404 मत खुलिसकेको छ। अघिल्लो संविधान सभामा सभाध्यक्षको भूमिका निभाएका नेम्बाङ मंगलबारको निर्वाचनपछि लगातार तेस्रो पटक सभाध्यक्ष हुनेछन्। सहमतिका लागि तोकिएको सोमबारको समय सीमा नागेपछि मंगलबार अपराह्न संविधान सभाका अध्यक्षका लागि निर्वाचन हुन लागेको हो। एकीकृत माओवादीले पनि सभाध्यक्षमा दावी गरेकाले नेम्बाङ सर्वसम्मत हुने भने अझै निश्चित छैन। एकीकृत माओवादीले सोमबार अबेरसम्म पनि उम्मेद्वार तोकेको छैन। मन्त्री परिषद विस्तार बुधबार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले बुधबार मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। गृह मन्त्रालयको अडानमा रहेको एमाले सभामुखको निर्वाचनपछि सरकारमा आउने कांग्रेसको विश्वास छ। सभामुखमा एमालेलाई सहयोग गरेपछि नैतिक रूपमा पनि गृहको दावी गर्न एमालेलाई अप्ठ्यारो हुने बुझाइ कांग्रेसको छ। सहमहामन्त्री पूर्णबहादुर खड्काले पनि एमालेलाई सभामुखमा सहयोग गरेपछि बुधबार सरकार विस्तार हुने बताए। भोलि मंगलबार सभामुखमा भोट हालेपछि वातावरण बन्छ, त्यसपछि एमालेसँग वार्ता गर्छौं खड्काले भने बुधबार सरकार विस्तार हुन्छ। कांग्रेस संसदीय समितिको आइतबार बसेको बैठकमा प्रधानमन्त्री तथा सभापति कोइरालाले सभामुखमा एमाले उम्मेद्वारलाई समर्थन गरेपछि मन्त्री परिषद विस्तारमा सहज वातावरण बन्ने बताएका थिए। बैठकमा वरिष्ठ नेता शेरबहादुर देउवाले एमालेलाई सहमतिमा ल्याएर मन्त्री परिषद विस्तार गर्न सुझाव दिएका थिए। सोही पत्रिकाले पूर्व राजा र करण सिंहबीच भेटवार्ता, एसएलसीका प्रश्नपत्र सबै जिल्लामा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संसदीय समिति घटाउने तयारी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा नियमावली 2070 तयार पार्न गठित मस्यौदा समितिले संविधान सभा तथा व्यवस्थापिका संसद अन्तर्गतका समितिहरू अघिल्लो पटकको भन्दा कम संख्यामा राख्ने गरी सिफारिसको तयारी गरेको छ। माघ 29 गते गठित 49 सदस्यीय मस्यौदा समितिले काम सुरु गरेको अवधिदेखि 10 दिनभित्र मस्यौदा तयार गरिसक्नुपर्ने समयसीमा पाएकाले सो अनुसार कामकाज सुरु गरिएको मस्यौदा समितिका संयोजक लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। कार्यअवधिभित्रै समितिले आफूले पाएको जिम्मेवारी पूरा गर्न सोही अनुसार छलफल भइरहेको छ। फागुन 10 गतेभित्र हामी सबै काम सकाउँछौं कर्णले भन्नुभयो। समितिले फागुन 1 देखि काम सुरु गरेको हो। राजधानी एक वर्षभित्र लोडसेडिङ मुक्त शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, दैनिक 12 घण्टा बढी लोडसेडिङको मार खेपिरहेका बेला काठमाडौँ उपत्यकालाई भने एक वर्षभित्र लोडसेडिङ मुक्त बनाउने सम्झौता भइसकेको छ। लोडसेडिङ मुक्त हुनका लागि विद्युत आयोजनाको आवश्यकता पर्छ। आयोजना निर्माणका लागि कम्तीमा 5 वर्ष लाग्छ, तर राजधानीमा एक वर्षमै कसरी लोडसेडिङ मुक्त हुन्छ? अब राजधानीमा वैकल्पिक ऊर्जा तत्कालै बन्ने भएको छ। एक वर्षभित्र काठमाडौँलाई लोडसेडिङ मुक्त गर्ने योजना साथ नेपाल र साउथ कोरियाका कम्पनीबीच एक सम्झौतामा हस्ताक्षर भइसकेको छ। नेपाल व्हाइट पावर प्राली र हुबिकन कम्पनी प्राली साउथ कोरियाको संयुक्त लगानीमा बन्ने सोलर पावर प्लान्टबाट ऊर्जा उत्पादन गरिनेछ। त्यसले काठमाडौँलाई पूर्ण रूपमा लोडसेडिङ मुक्त गर्ने विश्वास लिएको छ। सोमबार राजधानीमा यस्तो सम्झौता भएको थियो। नेपाल व्हाइट पावरका तर्फबाट अध्यक्ष विजय प्रकाश मिश्र र हुबिकन कम्पनीका तर्फबाट अध्यक्ष याउङ मोसुङले उक्त सम्झौतामा हस्ताक्षर गरेका छन्। 21 लाखको रक्सी गोदामबाटै गायब शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल स्थित कूटनैतिक नियोग तथा सरकारी प्रयोजनका लागि भन्सार छुट ड्युटी फ्रीमा ल्याइएको उच्च स्तरका महँगा रक्सी नेसनल ट्रेडिङ लिमिटेडका कर्मचारी आफैले रित्याएका छन्। एक क्वार्टर हाफ वा एक बोतल होइन, करिब 22 लाख रुपैयाँको रक्सी हिनामिना भएको छ। विदेशी रक्सी हराएपछि भएको आन्तरिक छानबिनमा नेसनल ट्रेडिङ स्टोरका किपर दिपेन्द्र अधिकारी दोषी ठहरिएका छन्। स्कटल्यान्डबाट तयार पारिएका 7 प्रकारका गरेर 1090 बोतल उच्च स्तरको रक्सी रामशाह पथ स्थित लिमिटेडको इन्डेड वेयर हाउसबाट यही वर्ष गायब भएको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.